रहमतुल्लाहि व बरकातुह। बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसुलिल्लाह व अला आलिहि व सहबिहि अजमईन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईहरूको सामनेमा सूरह अल-माइदाको आयत नम्बर 67 देखि 82 सम्मको नेपाली व्याख्या लिएर उपस्थित भइसकेको छु। आशा छ कि तपाईहरू ध्यानपूर्वक सुन्दै यो कुराहरूलाई आफ्नो साथीहरू समक्ष राख्नुहुन्छ र उहाँहरूसँग सेयर गर्दै यो पुण्यको कार्यमा भाग लिनुहुन्छ, किनकि यो किताब अर्थात् कुरान करीम जो छ सम्पूर्ण मानवताको लागि अवतरण भएको छ र हाम्रो यो कर्तव्य हो कि हामीले यो कुरालाई अर्थात् ईश्वरीय ग्रन्थ अल्लाह तालाको किताब पवित्र कुरानलाई सकेसम्म सम्पूर्ण मानवताको सामनेमा हामीले पेश गर्न प्रयास गरौँ। त सुन्नुहोला, सूरह अल माइदाको आयत नम्बर 67 देखि 82 सम्मको नेपाली व्याख्या। औज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। या अय्युहर रसूलु बल्लिग मा उनजिल इलैका मिन रब्बिक व इन लम तफअल फमा बल्लगत रिसालतहु वल्लाहु यअसिमुका मिनन नास इन्नल्लाह ला यहदिल कौमल काफिरीन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, यो कुरालाई जो मैले तपाईलाई भनेको थिएँ कि आफै पनि सुन्नु र अरू अन्य साथीहरू समक्ष पनि पुर्याउन प्रयास गर्नुहोला र याद राख्नुहोला कि यो कुरा चाहिँ अर्थात् कुरान जो छ भनेर हामीहरूको लागि मात्र नभई सम्पूर्ण मानवताको लागि हो। त्यसले गर्दा सबै साथीहरू समक्ष सेयर गर्न प्रयास गर्नुहोला। यो मेरो चाहिँ तपाईहरूसँग विनम्र अनुरोध छ र याद राख्नुहोला कि यो कुरा अर्थात् कुरान जो छ, कुरान जो किताब छ, यो सम्पूर्ण मानवताको लागि हो। यो मात्र मुस्लिमहरूको लागि होइन। मुस्लिम बाहेक अन्य जे जति धर्म मान्ने मान्छेहरू छन्, यानि यो भनौँ न कि सम्पूर्ण मानवता जति पनि मानिसहरू छन् सबैका लागि। जब सबैको लागि छ भनेर त के गर्नुपर्छ, सबै साथीहरू समक्ष कसरी यो कुरानलाई हामी पुर्याउन सक्छौँ भनेर त्यसमा चाहिँ हामी सबैले प्रयास गर्नुपर्छ। त चाहिँ के छ, हामी यसको यानि जो हामीले कुरानका जो अहिले आयत म तपाईहरूको सामनेमा पढेको छु त्यसको व्याख्यातिर ध्यान दिनुहोला। या अय्युहर रसूलु बल्लिग मा उनजिल इलैका मिन रब्बिक। हे पैगम्बर, जुन सन्देश अल्लाहबाट तपाईलाई प्रदान गरिएको छ त्यसलाई सबै मानिसहरूसम्म पुर्याइदिनुस्। व इन लम तफअल फमा बल्लगत रिसालतह। यदि यस्तो नगरेमा आफ्नो रसुलको कर्तव्य पालनाबाट च्युत हुनुहुनेछ। अर्थात् यदि तपाईले यो कुरालाई सम्पूर्ण मानिसहरूको सामनामा पुर्याउनुहुन्न भनेर, त्यसको तबलिग गर्नुहुन्न भनेर, त्यसको अर्थ के भयो कि तपाईले त्यसमा चुक गर्नुभएको छ, तपाईले यो कुरालाई चाहिँ के छ अरे पुर्याउनु भएको छैनन्। वल्लाहु यअसिमुका मिनन्नास, र अल्लाहले मानिसहरूबाट तपाईको रक्षा गर्नेछ। इन्नल्लाह ला यहदिल कौमल काफिरीन, निसन्देह अल्लाहले आस्था नराख्नेहरूलाई मार्गदर्शन गर्दैनन्। फेरि सुन्नुहोला, अल्लाह महानले के भन्दै हुनुहुन्छ, या अय्युहर रसूलु बल्लिग मा उनजिल इलैका मिन रब्बिका व इन लम तफअल फमा बल्लगत रिसालतह वल्लाहु यअसिमुका यअसिमुक मिनन नास इन्नल्लाह ला यहदिल कौमल काफिरीन। हे पैगम्बर, जुन सन्देश अल्लाहबाट तपाईलाई प्रदान गरिएको छ त्यसलाई सबै मानिसहरूसम्म पुर्याइदिनुस्। यदि यस्तो नगरेमा आफ्नो रसुलको कर्तव्य पालनाबाट च्युत हुनुहुनेछ। अर्थात् चाहिँ के छ भने तपाईले त्यो काम गर्नु भएन, पुर्याउनु भएन, त्यसको अर्थ छ। र अल्लाहले मानिसहरूबाट तपाईको रक्षा गर्नेछ। निसन्देह अल्लाह आस्थावान, निसन्देह अल्लाह आस्था नराख्नेहरूलाई मार्गदर्शन गराउँदैनन्। निसन्देह अल्लाह आस्था नराख्नेहरूलाई मार्गदर्शन गर्दैनन्। फेरि सुन्नुहोला। कुल या अहलल किताब लस्तुम अला शैइन हत्ता तुक़ीमुत तौरात वल इन्जील हत्ता तुक़ीमुत तौरात वल इन्जील वमा उनज़िल इलैकुम मिन रब्बिकुम वलयज़ीदन्न कसीरन मिनहुम मा उनज़िल इलैका मिन रब्बिक मा उनज़िल इलैका मिन रब्बिका तुग़यानन व कुफ्रा फला तअस अलल कौमिल काफिरीन। फेरि सुन्नुहोला। कुल या अहलल किताब लस्तुम अला शैइन हत्ता तुक़ीमुत तौरात वल इन्जील हत्ता तुक़ीमुत तौरात वल इन्जील वमा उनज़िल इलैकुम मिन रब्बिकुम वलयज़ीदन्न कसीरन मिनहुम वलयज़ीदन्न कसीरन मिनहुम मा उनज़िल इलैका मिन रब्बिका तुग़यानन व कुफ्रा फला तअस अलल कौमिल काफिरीन। तपाईले भनिदिनुस् कि हे अहले किताब, जबसम्म तिमीले तौरात र इन्जीललाई र जुन किताब तिम्रो पालनकर्ताबाट तिमीहरूलाई प्रदान गरियो ती सबैलाई कायम राख्दैनौ तबसम्म अलिकति पनि सत्य बाटोमा रहन सक्दैनौ। र यो कुरान जुन तिम्रो पालनकर्ताबाट तिमीलाई प्रदान गरिएको छ यसबाट तिमीहरूमध्ये धेरैको हठ धर्मी र नास्तिकतामा झन वृद्धि हुनेछ र तपाईले अनास्थावानहरूका लागि दुखी नहुनुस्। इन्नल्लज़ीना आमनु वल्लज़ीना हादू वस्साबिऊन वन्नसारा मन आमन बिल्लाहि वल यौमिल आखिर मन आमन बिल्लाहि वल यौमिल आखिर वअमिल सालिहन फला खौफुन अलैहिम वला हुम यहज़नून। जो कोहीले अल्लाह र आखिरतको दिनमा विश्वास गर्दछन् र असल कर्म गर्दछन् तिनीहरू चाहे मुसलमान हुन् वा यहुदी वा पारसी वा ईसाई, तिनीलाई कयामतका दिन न त कुनै भय त्रास हुनेछ न त तिनीहरू दुखी नै हुनेछन्। लक़द अख़ज़ना मीसाक़ बनी इसराईल वअरसलना इलैहिम रुसुला कुल्लमा जाअहम रसूलुम बिमा ला तहवा अनफुसुहुम फरीक़न कज़्ज़बू व फरीक़न यक़्तुलून।
हामीले निश्चय रूपले बनी इसराइलबाट वाचा लियौं र तिनीहरूतर्फ पैगम्बरहरू पनि पठायौं। तर जब कुनै पैगम्बर उनीहरूसम्म यस्तो कुरा अर्थात् अल्लाहको आदेश वा वाणी लिएर आउँदै थियो जुन उनी मनले रुचाउन्नथे, त उनीहरूले पैगम्बरको एक समूहलाई झुठा भनिहाले र अर्को समूहलाई हत्या गरिदिए। अर्थात् यहुदीहरूले अल्लाहसँग एग्रिमेन्ट गरे पश्चात तापनि जब उनीहरू समक्षमा अल्लाहका सन्देष्टाहरू, अल्लाहका रसुलहरू, मेसेन्जरहरू, अगमवक्ताहरू अल्लाहको आदेश लिएर आकाशवाणीहरू लिएर जब आउनु हुनुहुन्थ्यो र त्यो आकाशवाणीहरू, त्यो कुराहरू जब उनीहरूलाई मन परेन भने, उनीहरूको इच्छाको अनुसार त्यो भनाइ भएन भने त तिनीहरूले के गर्नुभयो? एक समूहलाई अर्थात् अम्बिया व रसुलको एक समूहलाई त उनीहरूले झुटा ठाने, अर्को समूहलाई के गर्नुभयो? उनीहरूले हत्या गरिदिनु भयो। र यो चाहिँ बनु इसराइल अर्थात् यहुदी र क्रिस्चियनहरू जो छ उनीहरूले यस्तो गरेका हुन्। वहसिबू अल्ला तकून फितनतुन फअमू वसम्मू सुम्म ताबल्लाहु अलैहिम सुम्म अमू वसम्मू कसीरुम सुम्म अमू वसम्मू कसीरुम मिनहुम वल्लाहु बसीरुम बिमा यामलून। र यो ठाने कि कुनै जवाफदेही हुने छैन, तसर्थ तिनीहरू अन्धा र बहिरा भइहाले अनि अल्लाहले तिनीहरूमाथि कृपा गर्यो, तर फेरि पनि तिनीहरूमध्ये धेरै जसो अन्धा र बहिरा भइहाले र अल्लाहले तिनीहरूका सम्पूर्ण क्रियाकलापहरूलाई हेरिराखेको छ। लक़द कफ़र अल्लज़ीना क़ालू इन्नल्लाह हुवल मसीह इब्नु मरियम वक़ाल अल-मसीह या बनी इस्राईल अअबुदुल्लाह रब्बी व रब्बकुम इन्नहु मन युशरिक बिल्लाहि फ़क़द हर्रमल्लाहु अलैहिल जन्नह फ़क़द हर्रमल्लाहु अलैहिल जन्नत व मअवाहुन नार वमा लिद्दालिमीन मिन अन्सार। तिनीहरू निस्सन्देह काफिर हुन् जसले भन्दछन् कि मरियमका छोरा ईसा मसीह अल्लाह हुन्, जबकि मसीह अलैहिस्सलामले यो भन्दै गर्दथे कि हे बनी इसराइल, अल्लाहकै उपासना गर जो कि मेरो पनि पालनकर्ता हो र तिम्रो पनि। जानिराख कि जसले अल्लाहसँग साझेदार ठहराउँछ अल्लाहले उसको लागि स्वर्गमा प्रवेश हराम गरिदिएको छ र उसको वासस्थान नर्क हुनेछ र पापीहरूको कोही पनि सहयोगी हुने छैन। लक़द कफ़र अल्लज़ीना क़ालू इन्नल्लाह सालिसु सलासा वमा मिन इलाहिन इल्ला इलाहुन वाहिद व इन लम यन्तहू अम्मा यक़ूलून लयमस्सन्न अल्लज़ीना कफ़रू मिनहुम अज़ाबुन अलीम। निसन्देह ती मानिसहरू पनि काफिर हुन् जसले भन्दछन् कि अल्लाह तीन मध्येको एक हो, जबकि वास्तवमा अल्लाह बाहेक अरू कोही उपासना योग्य छैन। यदि यी मानिसहरू यस्ता भनाई अथवा विश्वास परित्याग गर्दैनन् भने तिनीहरूमध्ये जो अवज्ञाकारी हुनेछन् तिनीहरूलाई कष्टदायक सजाय अवश्य हुनेछ। अफला यतूबून इलल्लाह अफला यतूबून इलल्लाहि वयस्तगफिरूनहु वल्लाहु गफूरुर रहीम। तसर्थ यिनीहरूले अल्लाहको अगाडि किन नमस्तक हुँदैनन् र किन आफ्नो त्रुटिहरूका लागि क्षमा माग्दैनन्? अल्लाह त ठूलो क्षमा प्रदान गर्नेवाला कृपालु छ। मल मसीह इब्नु मरियम इल्ला रसूल क़द खलत मिन क़ब्लिहि रुसुल व उम्मुहु सिद्दीक़ह काना यअकुलानि त्तआम उन्ज़ुर कैफ नुबय्यिनु लहुमुल आयाति सुम्मा अन्ज़ुर अन्ना युफकून। मसीह बिन मरियम त मात्र पैगम्बर अर्थात् अल्लाहका दूत हुन्, अरू केही होइनन्। उनी भन्दा अगाडि पनि धेरै पैगम्बरहरू गुज्रिसकेका छन् र उनकी आमा अल्लाहकी सत्य निष्ठा आज्ञाकारी नारी थिइन्। दुवै खाना खान्थे। हेर हामीले यिनीहरूका लागि तर्कहरू कसरी राख्दछौँ, फेरि विचार गर्नुस् कि यिनीहरू कसरी त्यसलाई इन्कार गर्दछन्। कुल अतअबुदून मिन दुनिल्लाहि मा ला यमलिकु लकुम दर्रन वला नफआ वल्लाहु हुवस समीउल अलीम। भनिदिनुस् कि तिमीहरू अल्लाह बाहेक त्यस्ता कुराको पूजा गर्दछौ जोसँग तिमीलाई नफा र नोक्सानी पुर्याउने कुनै अधिकार छैन र अल्लाह नै सबै कुरा सुन्दछ र जान्दछ। कुल या अहलल किताब ला तगलू फी दीनिकुम गैरल हक्क वला तत्तबिऊ अहवाअ कौमिन क़द ज़ल्लू मिन क़ब्लु व अज़ल्लू कसीरन वज़ल्लू अन सवाइस सबील। भनिदिनुस् कि हे अहले किताब, आफ्नो धर्मको बारेमा अनाहक थपघट गर्ने नगर र यस्ता मानिसहरूको इच्छा पूर्तिपछि नलाग जो स्वयं पनि अघि नै मार्ग विचलित भए र आफू र धेरैलाई पनि पथ विचलित गरिसकेका छन् र सही बाटोलाई छोडिसकेका छन्। फेरि ध्यानपूर्वक सुन्नुहोला यो कुरालाई। भनिदिनुस् कि हे अहले किताब, आफ्नो धर्मको बारेमा अनाहक थपघट गर्ने नगर र यस्ता मानिसहरूको इच्छा पूर्तिपछि नलाग जो स्वयं पनि अघि नै मार्ग विचलित भए र अरू धेरैलाई पनि पथ विचलित गरिसकेका छन् र सही बाटोलाई छोडिसकेका छन्। लुइनल्लज़ीन कफरू मिन बनी इसराईल अला लिसान दाऊद व ईसा इब्न मरियम ज़ालिका बिमा असौ व कानू यअतदून। बनी इसराइल मध्येबाट जुन मानिसहरू काफिर भइहाले तिनीहरूमाथि दाऊद र ईसा अलैहिस्सलाम बिन मरियमद्वारा धिक्कार गरियो। यो यस कारणले कि तिनीहरूले आज्ञा उल्लङ्घन गर्दथे र सीमा नाघिसकेका थिए। कानू ला यतनाहौन अन मुनकरिन फअलूह लबिअस मा कानू यफअलून।
र नराम्रा कामहरूबाट जुन कि तिनीहरूले गर्दथे रोक्दैनथे। निसन्देह तिनीहरू दुष्कर्म गर्दथे। तरा कथीरन मिनहुम यतवल्लौन अल्लज़ीना कफरू लबिअस मा क़द्दमत लहुम अनफुसुहुम अन सखित अल्लाहु अलैहिम वफिल अज़ाबि हुम खालिदून। तपाईले तिनीहरूमध्ये धेरैलाई देख्नुहुनेछ कि तिनीहरू काफिरहरूसँग मैत्री सम्बन्ध राख्दछन्। तिनीहरूले जे जति आफ्नो निम्ति अगाडि पठाएका छन् नराम्रो छ र अल्लाह तिनीहरूसँग प्रसन्न भयो। तिनीहरूले जे जति आफ्नो निम्ति अगाडि पठाएका छन् नराम्रो छ, अल्लाह तिनीहरूसँग अप्रसन्न भयो र तिनीहरू सधैँ सजाय भोगिराख्नेछन्। यसलाई फेरि सुन्नुहोला। तपाईले तिनीहरूमध्ये धेरैलाई देख्नुहुनेछ कि तिनीहरू काफिरहरूसँग मैत्री सम्बन्ध राख्दछन्। तिनीहरूले जे जति आफ्नो निम्ति अगाडि पठाएका छन् नराम्रो छ, अल्लाह तिनीहरूसँग अप्रसन्न भयो र तिनीहरू सधैँ सजाय भोगिराख्नेछन्। वलौ कानू युमिनून बिल्लाहि वन्नबिय्यि वमा उनजिल इलैहि मत्तखज़ूहुम औलियाअ वलाकिन्न कसीरन मिनहुम फासिकून। यदि तिनीहरूले अल्लाहमाथि र उसको पैगम्बर र जुन किताब तिनीहरूलाई प्रदान गरिएका थिए तिनीमाथि विश्वास गरेको भए तिनीहरूलाई आफ्ना मित्र बनाउने थिएनन्, तर तिनीहरूमध्ये धेरै दुष्कर्मी छन्। लतजिदन्न अशद्द الناس عداوة للذين آمنوا اليهود والذين أشركوا ولتجدن أقربهم مودة للذين آمنوا الذين قالوا إنا نصارى ذلك بأن منهم قسيسين ورهبانا وأنهم لا يستكبرون۔ हे पैगम्बर सल्लल्लाहु अलैहि वसल्लम, तपाईले मोमिनहरूसँग धेरै शत्रुता गर्ने यहुदी र मुशरिकहरूलाई पाउनुहुनेछ र मित्रताको दृष्टिकोणले मोमिनहरूको नजिकमा ती मानिसहरूलाई पाउनुहुनेछ जसले आफूलाई नसारा अर्थात् इसाई भन्छन्। यो यस कारणले हो कि तिनीहरूमा विद्वान पनि छन् र धर्मविद पनि, र तिनीहरूले घमण्ड गर्दैनन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, यो चाहिँ थियो सुरा अल माइदाको आयत नम्बर 67 देखि 82 सम्मको नेपाली व्याख्या। तपाई आफै पनि सुन्नु, अरू साथीहरू समक्ष पनि सेयर गर्नुहोला र याद राख्नुहोला कि अल्लाहको यो आदेशलाई हामीले अरू समक्षमा पुर्यायौँ भने अल्लाह तालाले हामीहरूलाई शुभ कार्यले गर्दा पुण्य दिनेछन्। अल्लाह महानले हामीहरूलाई शुभ कार्य गर्ने क्षमता प्रदान गरून्। आमीन। वसल्लल्लाहु ताला अला नबियना मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।